दर्शकवृन्द, आज 2081 जेठ 27 गतेको रातिमा तपाईहरुलाई मेरो यस ड्रागन फ्रुट फार्मको दृश्य देखाउँदैछु। आज यस फार्ममा, ड्रागन फार्ममा केही बोटहरूमा केही फुलहरू फक्रेको देखेको छौँ। यो अहिले भर्खरै फक्रेको फुल हो। यसमा चाहिँ अब यो मैले पोलिनेसन गराएको है, यसरी फक्रेको छ। यो 8-9 वटा 10-12 वटा बोटमा फुलहरूमा यसरी फुलहरू फक्रेको छ। यहाँ अब यो भोलि फुल्न लागेको कोपिला हो। अब यसरी कुनै कुनै बोट पोलमा एक दुईवटा एक दुईवटा गरी फुलहरू फुलेका छन्। यसलाई हामीले अर्को लटको रूपमा त लिन सक्दैनौँ हैन, तर पनि यहाँ पनि फुल फुलेको छ। अब यो फुल यसमै भोलि फुल्नको लागि रेडी हुँदैछ। अनि त्यसै गरी यो चाहिँ दर्शकवृन्दहरू, यो चाहिँ हिजो फुलेको फुल हो है, अहिले ओइलिसकेको छ। धेरै घामको कारणले गर्दाखेरि कोपिलाहरू यसरी सुक्ने, पहेँलो हुने, झरेर जाने गरेको छ है। त्यसै गरी यता पनि यहाँ पनि देख्न सक्नुहुन्छ दर्शकवृन्द, फुल फुलेको छ एकदमै ढकमक्क। यो फलहरू चाहिँ अस्ति जेठ 14, 15, 16 गते लागेको फलहरू हो, फुलेका फुलहरूबाट लागेको फलहरू हो हैन। यो चाहिँ अर्कै लटको लागि तयार हुँदैछ। यो पोलमा एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, यसै गरी अन्य कोपिलाहरू पनि लागेको देख्न सक्छौँ हामीले। यसमा पनि छ एउटा, अरू अरू पनि होला। यहाँ चाहिँ यो पोलमा चाहिँ दुईवटा फुल फक्रेको छ आज। यो चाहिँ हिजै फक्रेको फुल हो। यसरी फुलहरू फक्रेको देख्न सक्नुहुन्छ। यो बोटमा, यो पोलमा पनि दुईवटा फुल फक्रेको छ। यो जुन फल देखिरहनु भएको छ, यो पोलमा चाहिँ एउटा सेतो प्रजातिको फुल रहेको, बिरुवा रहेको छ। यो सेतो प्रजातिको फल हो। एउटा फलेको छ यहाँ, यो दुईवटा रहेको छ। त्यसै गरी यो पोलमा पनि यो फल पनि सेतो प्रजातिको फल हो। यो कोपिला लाग्दै गरेको छ। अर्को त्यहाँ फल छ, यता नि फल देख्न सक्नुहुन्छ। यो चाहिँ सेतो प्रजातिको फल हो। यहाँ कोपिला लाग्दै गरेको छ। यो फुल यो पनि सेतो प्रजातिको बिरुवाको फुल हो। यसरी फलहरू लाग्ने क्रम, फुलहरू फुल्ने क्रम, कोपिलाहरू आउने क्रम जारी छ। यो चाहिँ अब केही दिनमै यो लटको कोपिलाहरू त्यहाँ देख्न सक्नुहुन्छ। अब यो केही दिनमै फुल्नेछ, दुई चार दिन या 3-4 दिनपछि यो फुल्नेछ। त्यसै गरी अर्को लटको लागि आउँदै गरेको कोपिला देख्न सक्नुहुन्छ। यहाँ यसरी आइरहेको छ अर्को लटको लागि। अब अहिले खासै पानी नपरेको हुनाले त्यति खासै कोपिलाहरू आएको छैन। नभए यसरी एउटै हाँगामा, एउटै ब्रान्चमा 8-9वटा, 10-12वटासम्म कोपिलाहरू आएको थियो। पहिलो लटमा चाहिँ फलहरू आउँदाखेरि चाहिँ एउटैमा 10-15वटासम्म कोपिलाहरू आएको थियो। अब अहिले पानी नपरेको हुनाले त्यति खासै आएको छैन। यसरी देख्न सक्नुहुन्छ।